त्यो फेसबुकमा के त्यो पोलिटिक्सको बारेमा जताततैको राजनीति गरी त्यो स्टेटस लेख्ने अनि त्यो भड्काउने गाउँपालिकाभित्र नराम्रो लेख्ने भनेर कुरा आइरहेको थियो त।
ए कसले गरिरहेको थियो सर?
सबैले गरिरहनु भएको थियो। मलाई त अहिले पालिकाको अध्यक्षले पनि गर्नुभयो, उता प्रदीप सरले पनि गर्नुभयो, अरूले पनि भन्नुभयो।
हो
त्यो त के उसलाई सम्झाउने कि उसलाई अब निकाल्ने त्यस्तो मान्छे किन राख्नु भएको छ, त्यो त्यस्तो भनिरहनु भएको थियो।
हो र, त्यसो भने छोडिदिउँ त के भएर।
अब त्यो होइन, त्यो छोड्ने भन्ने कुरा नि भएन। त्यो तिम्रो जागिर त्यो तिमीलाई ठुलो पनि होइन खासै, अब यहाँदेखि धेरै पैसा कमाउने भन्ने
मेरो त्यो 2000, त्यो 2000 4000को जागिर मलाई ठुलो पनि होइन, मैले त्यो नराम्रो काम पनि होइन।
त्यही त होइन।
मैले के हो भने हिजोको जनताको सार्वजनिक सुनाइ, जनताले कति जनप्रतिनिधि सरकारवालाले कति काम गरे र जनताले कति सेवा सुविधा पाए त्यसको रेकर्ड राख्ने मेरो पनि अधिकार छ नि त।
अनि त्यो त सर हिजो के के बनाएको थियो त्यसमा सार्वजनिक सुनवाई?
मैले कुनै पनि शब्द कुनै बोलेकै छैन।
सार्वजनिक सुनवाईको कुरा मात्र होइन, त्यो त पहिलेदेखि धेरै पर्दैन जताभावी लेखिराख्ने स्टेटस कतिचोटि भनिसक्यो। अब आफ्नै गाउँको भाइ भनेर मैले के भन्दैन थिएँ, अन्त प्रदीप सरले पनि भन्नुभयो, मैले प्रदीप सरले पनि सम्झाउनु भयो।
हजुर,
भन्नु
मैले जनताले पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा मेरो त्यति मात्रै हो।
होइन, मैले तिमीलाई यो जबको हिसाबले त
जनताले उनीहरू सरकार पक्षमा भएपछि उनीहरूलाई ध्यान जाओस् र उनीहरूले छिटो छरितो काम गरून् भनेर मैले एउटा उ गरे मात्रै हो, सूचना मात्रै गराएको हो। उनीहरूले गर्दैनन् भने ठिकै छ, अब त्यो त्यहाँबाट निकाल्नुहोस् भन्छन् भने छोडिदिउँला, केही छैन।
त्यो गर्दैनन् भन्ने होइन, त्यो भन्ने तरिका हुन्छ होला, त्यो नमिल्यो होला तिम्रो, त्यो उमेर भएन भएन।
मेरो के नमिल्नु, मैले त सही कुरा जनताले पाउनुपर्ने सेवा सुविधा पाउनु पर्यो, जनताले किन पाएनन् भन्ने कुरा मात्रै उठाएको हो नि त, कुरा उठाएको हो।
होइन नि, हिजोको मात्रै कुरा गर्नुभयो होइन, उहाँले त पहिलेदेखिको सबै टिप्पणी गर्ने, यो असम्भव भन्ने के के भन्ने भन्दै
हिजोको होइन, मैले पहिला सुरुदेखि नै यो 1 वर्ष 1.5 वर्ष अगाडिबाट नै मैले कुरा उठाएको छु, 1.5 वर्ष अगाडिबाट नै सर हो के।
होइन। मैले तिमीलाई त आफ्नो भोलि जागिर थाकेको मलाई पनि जागिर त आज छ भोलि हुँदैन, मेरै पनि हुँदैन, भोलि त छुट्टै छोडेर म अर्को ठाउँ जाउँला। तर आफ्नो भाइको हिसाबले भने कि त्यही पनि एकदम कन्स्ट्रक्टिभ रचनात्मक हिसाबले तिमीले यस्तो गरे राम्रो हो राम्रो त्यो भन्ने तरिका हुन्छ कि त्यस्तो नलेख्ने काम।
हजुर, म एउटा यता हेर्नुहोस्, म एउटा सुशासनको अभियन्ता हो, जिल्ला संयोजक हो। म पनि सुशासन कानुनविदमै पढेर कानुनको हकहितको लागि जनता र जनताले र अनि जनप्रतिनिधि विकास, यिनीहरूले करोडौँ करोडौँको बजेट आएपछि यिनीहरूले विकास गर्नु पर्दैन?
त्यो अब एकैचोटि हुने पनि होइन।
करोडौँ करोडौँको बजेट आइरहेछ, विकास गर्ने हो भने विकास त्यो फाल्टु विकास गर्ने हो, यिनीहरूले फजुल खर्च गरेका छन् के।
अब त्यो होइन, त्यो विकास नौमूल्यामा कुनै पालिकामा हरेक ठाउँमा त्यस्तै छ नेपालको सबै स्थानीय तहमा। तर त्यो अलिक राम्रो तरिकाले राख्ने कुराहरू त्यो पूर्वाग्रही भए जस्तो गरेर नलेख्ने, जताततै उतै राम्ररी कुरा गर्ने, यस्तो गर्नु पऱ्यो भने त्यसरी मान्छे इज्जत पनि पर्छ त राम्ररी भन्दाखेरि, विरोधको हिसाबमा भन्दा पनि त्यसो गर्नु पऱ्यो गर्नु पऱ्यो भन्दा
नै मैले त पालिका अध्यक्षलाई यसरी जाउँ, कृषिबाट यसरी जाउँ, जनतालाई चाहिँ यसरी आम्दानी गर्न लगायौँ भने अहिले बाँझो जग्गा धेरै छ, यसलाई बाँझो जग्गाहरूलाई निर्मूल पारौँ, बिस्तारै यहाँ खेती प्रदान गरौँ, गाउँका मान्छेहरू सबै सहर पस्न लागे, गाउँमा अलिकता भोलि बिहान विकास भयो भने भोलि बिहान ओखर हामी सहर गएको थियौँ गाउँमा आएर बस्नुपर्ने रहेछ भन्ने त्यस्तो प्रभावकारी बनाऊ भने म डेली अनि अध्यक्षसँग बसिरहेको छु त, छवि सुवेदीसँग। छवि सुवेदीले जागिर पनि निकाल भन्नुपर्छ। गाउँपालिकामा त्यसले भने अरे मैले जागिर खुवाउँ भन्छ अरे एनसी त्यो एनसेप नेपालमा हो।
जागिर जागिरदेखि निकाल भने त्यो भाइको त्यो भएन पारा त्यसै
कृषि शाखा र नम्ली गाउँपालिकाले छ भने अनि मैले के भने त, मैले त्यो त भने छैन नि, तपाईँले समयमा बिउ बिजन बाँड्नु भएन।
त्यो होइन
तपाईँहरूले काम गर्दाखेरि चाहिँ विकासको नाममा तपाईँहरूले काम किन गर्नु भएको छैन? अस्ति भर्खरै यो कुलो बनाइयो एनसिसी एसपीले, त्यो कुलो गुणस्तरीय छैन भन्ने मैले पालिकालाई भनेको छु त, गुणस्तरीय काम गर्नु पऱ्यो नि। त्यो काम नगर्ने, काम गुणस्तरीय काम नगराउने कर्मचारी के को लागि राखेको?
हो त्यो नौमूल्यमा
अनि म अहिले एनसिसीमा म अहिले एन्सर नेपालमा काम गरेको छु, मैले त्यहाँ गएर जनताको समस्या हल गरेर जनतालाई आश्वासन दिएर जनतालाई यो गर्नुपर्छ भनेर मैले सिकाएपछि पो म कर्मचारी भएँ त, नत्र भने म त्यो कर्मचारी भएको के अर्थ भयो?
होइन, त्यो संस्थाको हिसाबले त मैले तिमीलाई केही पनि भनेको छैन। संस्था त अब तिम्रो आफ्नो भाइको हिसाबले भनेको त्यो संस्था त्यस्तै हो। अब त्यो कसरी।